भदौ 23 र 24 गते यी दुई दिन नेपाली राजनीतिका लागि मात्र होइन, पुरै राष्ट्रका लागि इतिहासकै सबैभन्दा कालो दिन बने। तपाईँ हामीले आफ्नै आँखाले देख्यौँ कि देशका प्रमुख तीन अङ्ग कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका एकपछि अर्को गर्दै जलाइए। राष्ट्रपति भवनदेखि सिंहदरबार, अदालत, संसद सबै आगोको चपेटामा परे। तर आगो यतिमै मात्र रोकिएन। नेताका निजी घरहरू जलाइए, नगद, गरगहना, सवारी साधन, कागजात, लत्ता कपडा सबै खरानी बनाइयो। काङ्ग्रेस, एमाले, तत्कालीन माओवादी सबै दलका शीर्ष नेताहरू प्रभावित भए, कोही छुटेनन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवा, महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा, नेताहरू शेखर कोइराला र शशाङ्क कोइराला, एमाले अध्यक्ष केपी शर्मा ओली, नेताहरू ईश्वर पोखरेल, शङ्कर पोखरेल, पृथ्वी सुब्बा गुरुङ, विष्णु पौडेल, नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल, नेताहरू माधव नेपाल, झलनाथ खनाल, भीम रावल, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई लगायत धेरै नेता कार्यकर्ताका घरबार, श्री सम्पत्ति आगोमा खरानी भए। शेरबहादुर देउवा र आर्जो देउवामाथि त निर्घात कुटपिट भयो, उनीहरूको ज्यानै जोखिममा पर्यो। तत्कालीन प्रधानमन्त्री ओलीलाई सेनाले हेलिकप्टर मार्फत बालुवाटारबाट उद्धार गर्यो। मन्त्रीहरू ब्यारेकमा लुकाइए, अन्य नेताहरू पनि सेना र प्रहरीले सुरक्षित ठाउँमा राखे। त्यो समय राज्य नै असफल भएको जस्तो देखिन्थ्यो। अब यहाँसम्म सबैले देखेको कुरा हो, तर असली प्रश्न यहीँबाट सुरु हुन्छ। आन्दोलन मत्थर भयो, 7-10 दिन बित्यो, नेताहरू ब्यारेकबाट बाहिर निस्किए र सबै कुरा फेरि सामान्य भयो। नेताहरू फेरि सुकिला मुकिला देखिन थाले, महँगा गाडी चढ्न थाले, सार्वजनिक कार्यक्रममा ठुल्ठुला भाषण गर्न थाले। काङ्ग्रेस सभापति देउवा दम्पति उपचारका लागि सिङ्गापुर उडे। अन्य नेताहरू राजनीतिक भेटघाट, छलफल, सभा सम्मेलनमा व्यस्त भए। हेर्दा लाग्यो देशमा केही भएकै थिएन। तर प्रश्न यही छ, घर र श्री सम्पत्ति जलेपछि नेताहरूको खर्च कहाँबाट आयो? नेताहरूको दैनिक जीवन सस्तो छैन। सुरक्षा, गाडी, स्टाफ, कार्यकर्ता पालन पोषण, खानपान, बसोबास, यी सबैको खर्च महिनामै करोडौँमा जान्छ। राजनीति सेवा हो, नेताहरूको देखिने आम्दानी केही छैन, न व्यापार न उद्योग। तर सम्पत्ति सबै जलेपछि पनि उनीहरूको जीवनस्तरमा 1% पनि असर परेन। किन? सामान्य नागरिकको घर जलेको भए के हुन्थ्यो? उनीहरूको जीवन तहस नहस हुन्थ्यो, ऋणमा डुब्थे, वर्षौं उठ्नै नसक्ने गरी थला पर्थे। तर नेताहरूको घर जले पनि सत्ता जलेन, सुविधा जलेन, शक्ति जलेन। यही कारणले आज आम नागरिक, विशेष गरी जेनजी पुस्ता आक्रोशित छ। जेनजीले सोधिरहेको छ, हाम्रो घर जलेको भए हामी सडकमै पुग्थ्यौँ। नेताहरूको सर्वस्व जलेर पनि उनीहरू अझै कसरी शक्तिशाली भए? देश सङ्कटमा पर्दा सधैँ जोगिने वर्ग एउटै मात्र किन हुन्छ? यी प्रश्न गलत होइनन्। यी प्रश्न राज्यको आत्मासँग जोडिएका छन्। यदि नेताहरू साँच्चै पारदर्शी हुने हो भने उनीहरूले जवाफ दिनुपर्छ। उनीहरूको खर्चको स्रोत के हो? कसले सहयोग गर्छ? राजनीति सेवा हो कि लाभको धन्दा? अब नेताहरू मौन बस्ने समय सकियो। जेनजी आन्दोलन केवल आगो थिएन, यो चेतावनी थियो। यदि जेनजीले सोधिरहेको यस्तो प्रश्नको जवाफ आएन भने भोलि आगोभन्दा ठुलो आक्रोश हुन सक्छ।